Morning and welcome back guys again. आज चाहिँ म जाँदैछु माउन्ट एन्सलीमा, त्यहाँ जाउँ र हेरौँ के के रहेछ। क्यानबेरा कोही आउँदै हुन्छ भन्ने चाहिँ one of the recommended place, जानुपर्ने ठाउँ हो क्यानबेरामा। Let's see त्यहाँ के के रहेछ, तपाईँहरूलाई म देखाउनेछु त्यहाँ गएर। See you there. ल गाइज, welcome back. हामी चाहिँ आज आइपुगेको छौँ माउन्ट एन्सली होइन। अनि यो चाहिँ पार्किङ चाहिँ इनफ छ। अनि गुगल म्यापमा हानेर आउँदा चाहिँ ट्याक्कै तपाईँलाई पार्किङमै ल्याउँछ, पार्किङको फीहरू तिर्नु पर्दैन, फ्री हो। क्यानबेराको माउन्ट एन्सलीमा पुग्नलाई ड्राइभ गरेर आउनुपर्छ, यहाँ पब्लिक बसहरू आउँदैन गाइजहरू, त्यही भएर चाहिँ ड्राइभिङ मात्रै पोसिबल। ड्राइभिङ फेरि सिटीबाट जम्मा सिटीमै छ भनौँ न, मेन ठाउँमै छ। मेरो घरबाट जम्मा 20 मिनट ड्राइभ थियो। यस्तो यहाँ आइसक्रिम खानाहरूको पनि व्यवस्था छ खाने मान्छेहरूलाई, जे यो चाहिँ ठिक लाग्यो मलाई। नाइस। फाइनली यही हो गाइज हामी जसको लागि आएको। एट the back एकदमै दामी प्लान्ट सिटी जस्तो देखिने, ठ्याक्क पार्लियामेन्ट हाउस, लेक बर्ली ग्रिफिन, किनभने ठ्याक्क क्यानबेराको बिचमा छ। अनि यो एङ्गलबाट चाहिँ यहाँबाट चाहिँ गाइज यस्तो दामी देखिन्छ, ठ्याक्क यो बिचमा देखिरहनु भयो, बिचमा देखिने हाम्रो parliament house, lake Burley Griffin अनि आधी क्यानबेरा यहाँबाट देखिने रहेछ होइन। यहाँ चाहिँ एकदमै यो प्लान गरेको बनाएको भनिन्छ। अनि यो चाहिँ हामी चाहिँ अहिले यहाँ छौँ। अनि त्यसपछि यो एङ्गलमा वाटर एक्सिस र यिनीहरू गरेर चाहिँ एकदम प्लान गरेर बनाएको सिटी भएको कारणले प्लान सिटी पनि भन्छ। अनि यो भ्यूबाट के के देखिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ डिटेलमा लेखेको छ, Lake Burley Griffin, National Cathedral, Red Hill, तपाईँको पार्लियामेन्ट हाउस, हायतदेखि लिएर सबै कुरा, नेसनल म्युजियमहरू सबै देखिने भएको कारणले चाहिँ एकदमै पपुलर छ। लास्ट टाइम आउँदाखेरि चाहिँ विकेन्डमा आएको थियो, एकदमै भिड थियो। आज चाहिँ एकदमै क्वाइट छ अनि छुट्टै नै माहौल छ। अलि विन्टरको आफ्टरनुन कारणले थोरै वेदर पनि राम्रो छ। अनि त्यसपछि भ्यूहरू मान्छेहरू एकदमै कम, त्यसपछि व्यवस्थितहरू छ। अनि जस मजा आउँदैछ आज चाहिँ। माउन्ट एन्सलीमा ड्राइभ गरेर मात्रै होइन, कोही मान्छेहरू चाहिँ हाइकिङ गरेर आउन मन पराउँछन् भने चाहिँ थुप्रै ट्रेलहरू छन् होइन। ट्रेल गरेर हाइकिङ गरेर तलदेखि माथि आउन पनि मिल्ने रहेछ, थुप्रै रहेछ। अनि एउटा इक्जाम्पल चाहिँ यहाँ देखाइहालेँ तपाईँहरूलाई मैले। अनि यो टाइम चाहिँ हाइकिङ गरेर आउनलाई चाहिँ बेस्ट लाग्यो, किनभने टेम्परेचर पनि ठिक्कको छ, 14-15 डिग्री छ प्लस। अनि त्यसपछि धेरै सनी पनि छैन, त्यही भएर हाइकिङ गरेर आउने मान्छेहरूलाई पनि एकदमै दामी ठाउँ जस्तो लाग्यो मलाई। म चाहिँ अलिकति तल जाँदैछु, होइन धेरै तल जाँदिनँ, बट यहाँ हाइकिङ ट्रेलहरू टन्नै छ। सो पक्कै पनि कोही क्यानबेरामा आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ नछुटाउनु होला, दामी ठाउँ छ, दामी। अघि तल थिएँ, अब सबभन्दा माउन्ट एन्सलीको पनि टपमा जाँदैछौँ हामी। त्यसपछि let's see, अझै टप आइपुग्यो म चाहिँ। अझै टपमा पुगेपछि चाहिँ यस्तो भ्यू देखिने रहेछ चारैतिरबाट। यो मेन भ्यू भइहाल्यो। त्यसपछि तपाईँको यहाँ कसैलाई आइसक्रिम, फुड, ड्रिङ्क्स मनपर्छ भने त्यो छ। यहाँ टुरिस्टहरू पनि मस्त आउने रहेछन् होइन। पार्किङ फ्री छ, एक रुपियाँ पनि लाग्दैन, त्यही भएर मजाले आउन मिल्छ। मान्छेले ड्राइभ गरेर हाइकिङ गरेर आउँदाखेरि यहाँ चाहिँ पानी र थोरै खाजासाजाको व्यवस्था गरायो भने चाहिँ मजा आउँदो रहेछ, एक दुई घन्टा बसेर जानलाई। गाइज यो मौसममा चाहिँ बवालले दामी ठाउँ छ यो माउन्ट एन्सली होइन।
मलाई त हाइकिङ गरेर आउन चाहिँ अझै मजा आउँछ जस्तो लाग्यो। सो नेक्स्ट टाइम चाहिँ स्योर हाइकिङ गरेर आउँछु। तर यत्तिकै घुम्नलाई होइन, घरमा बस्दै हुनुहुन्छ, घरमा बसिरहनु भएको छ, आधी घन्टा एक घन्टा कहाँ के गरेर आउने भन्दा पनि यहाँ टक्क बसेर चिसो हावा खाएर जानलाई सही ठाउँ छ होइन। यहाँ चाहिँ पानी खाने व्यवस्थाहरू सबै रहेछ, टोयलेट चाहिँ छैन रहेछ यहाँनिर, एकदम इम्पोर्टेन्ट होइन। त्यही भएर चाहिँ खाने बस्ने सुविधा छ, टोयलेटहरू चाहिँ छैन, त्यो केयरफुल हुनुपर्छ। अनि एपार्ट फ्रम that भ्यूहरू चाहिँ एकदमै राम्रो छ। माउन्ट पार्लियामेन्ट सार्लिमेन्ट सबै मजाले हेर्न पाइन्छ। अनि गाइज यस्तो यहाँ बसेर खाजासाजा खाने व्यवस्थाहरू पनि रहेछ, कसैले ड्राई पिकनिक गरेर आउनु मन छ भने पनि दामी लाग्यो ठाउँ। सो बसेर दुई चारजना साथीहरू ड्राई पिकनिक मजाले गर्न मिल्ने रहेछ, चिसो हावामा फिल लिँदै ओपन स्काई, सही ठाउँ रहेछ। त्यसपछि तपाईँहरूको पिउने पानी एकदमै सबै कुराको सुविधा छ यहाँ। पब्लिक प्लेस चाहिँ यो लेभलको बिन हो गाइज, यो चाहिँ स्मार्ट बिन रे। यो ठाउँमा देखाउनलाई खासै धेरै केही पनि छैन, त्यही भएर अलिअलि जे जे थियो देखायौँ। Definitely I will see you in next video guys. Thank you for watching.